ब्रायन ट्रेसी नामक एक प्रख्यात प्रशिक्षकले भन्ने गर्थे, बिक्री वितरण 80% सेल्सम्यानको दृष्टिकोणमा निर्भर गर्छ भने केवल 20% मात्र उसको योग्यतामा अधीन हुन्छ। साथी हो, यो भनाइसँग सहमत हुँदै म तपाईहरुलाई एउटा छोटो कथा सुनाउँछु, ध्यान दिएर सुनिदिनु होला। कुनै एउटा जापानी जुत्ता कम्पनीले अफ्रिकामा आफ्नो जुत्ताको 100 करोडको कारखाना खोल्ने योजना बनाउँदै थियो। यो योजनालाई सिद्ध बनाउनको निम्ति र अफ्रिकाको बजार बुझ्नको निम्ति सो कम्पनीले आफ्नो एउटा बजार सर्वेक्षकलाई अफ्रिका पठाउँछ। त्यो सर्वेक्षकले एक हप्तासम्म बजार अवलोकन गर्छ र आफ्नो कम्पनीको मुख्य कार्यकारी अधिकृतलाई पत्रचार गर्छ। सर, यो देशमा जुत्ताको कारखाना खोल्नु भनेको पानीमा पैसा बगाउनु जस्तै हो। मेरो यो एक हप्ताको सर्वेक्षणको नतिजाले के भन्छ भने यो देशका मानिसहरू अशिक्षित र अनपढ छन्। यहाँ सबै खाली खुट्टा हिँड्दा रहेछन् र जुत्ताको महत्त्व बुझाउन खोज्दा यसको महत्त्वलाई नजरअन्दाज गरेर उल्टै खिसी उडाउँछन्। यो देशमा 100 करोड त के, 1 करोड लगानी लगाउन पनि हाम्रो संस्थाको मूर्खता हुन्छ। सो संस्थाले अफ्रिकामा ठूलो सफलता हात पार्ने सुनौलो सपना देखेको फलस्वरूप त्यो पहिलो बजार सर्वेक्षकको सूचनालाई नजरअन्दाज गर्दै कार्यकारी अधिकृतले अर्को एउटा सर्वेक्षकलाई अफ्रिकाको बजार सर्वेक्षण गर्न पठाउँछ। यो दोस्रो सर्वेक्षकले एक हप्ता अफ्रिकाको बजार सर्वेक्षण गरे पश्चात आफ्नो संस्थालाई एउटा आश्चर्यजनक सूचना पठाउँछ। सर, यो देशमा कसैले जुत्ता नलगाउँदा रहेछन्। यहाँ यथा सम्भावना छ। यो देशमा 100 करोड नभएर म हजुरलाई 500 करोडको जुत्ताको कारखाना बनाउन आग्रह गर्दछु र अरूले सञ्चालन गर्नु अघि नै हाम्रो संस्थालाई त्यो कारखाना शीघ्र सञ्चालन पनि गर्न आग्रह गर्छु। एउटै परिस्थिति, दुईवटा प्रतिफल। यो कथाको सार के हो भने तपाईको दृष्टिकोणले तपाईको व्यवहारमा प्रभाव पार्छ। मतलब यदि तपाईलाई लाग्छ कि तपाई परिस्थिति बदल्न असक्षम हुनुहुन्छ भने तपाई एउटा साधारण ढङ्गले र केवल आफ्नो जागिर वा संस्था जोगाउने हिसाबले कार्य गर्नुहुन्छ। तर अर्को पाटोबाट हेर्ने हो भने यदि यो संसारमा भरिपूर्ण सम्भावनाहरू छन् भन्नेमा विश्वास गर्नुहुन्छ भने तपाई एउटा अलग्गै शैलीमा कार्य गर्नुहुन्छ। तपाईको जोस, तपाईको चाल, तपाईको प्रदर्शन र हरेक क्रियाकलापले तपाई एउटा सर्वोत्कृष्ट सेल्सम्यान हो भन्ने कुराको संकेत गराउँछ। म यो ब्याङ्किङ र बिमाका साथीहरूलाई प्रश्न गर्न चाहन्छु, तपाई आफूलाई कुन प्रकारको बजार सर्वेक्षकको रूपमा वा अभिकर्ताको रूपमा चिनाउन चाहनुहुन्छ? हाम्रो देश जाबो 17% बिमा भएको देश हो, त्यसैले मान्छेलाई बिमाको महत्त्व बुझाउन निकै कठिन छ भन्नेको जमातमा पर्नुहुन्छ कि हाम्रो देश केवल 17% बिमा भएको देश हो, त्यसैले सम्भावनै सम्भावना छ र 83% जनता मेरा ग्राहक हुन् भन्नेको जमातमा पर्नुहुन्छ। हाम्रो देश केवल 47% मात्रै ब्याङ्किङ कारोबार गर्ने देश हो भन्नेमा पर्नुहुन्छ कि हाम्रो देशमा अझै 53%लाई ब्याङ्कको खाता खोल्न प्रेरित गर्न सकिन्छ भन्नेमा विश्वास गर्नुहुन्छ। साथी हो, एउटा सेल्सम्यानमा हुनुपर्ने पहिलो गुण भनेको संसारलाई हेर्ने दृष्टिकोण हो र यो कुरालाई पुष्टि गर्न म एउटा भनाइ सुनाएर यो मोटिभेसनलाई अन्त्य गर्न चाहन्छु। तपाईको सफलता तपाईको बाहिरी परिस्थिति कस्तो छ भन्ने कुराले निर्भर गर्दैन, तपाईले ती परिस्थितिलाई कसरी हेर्नुहुन्छ भन्ने कुराले निर्भर गर्छ। साथी हो, यति भन्दै म आजको मोटिभेसन यहीँ टुङ्ग्याउन चाहन्छु। यदि यो मोटिभेसन तपाईलाई मन परेमा कृपया यसलाई सेयर गरिदिनु होला। मलाई सहयोग गर्न चाहनुहुन्छ भने मेरो च्यानललाई आजै सब्सक्राइब गर्नुहोला, किनभने म नयाँ नयाँ सेल्स सम्बन्धी मोटिभेसन लिएर छिट्टै आउनेछु। धन्यवाद।